अहिले हामी चाहिँ फेरि गार्डन रिसोर्टमा चाहिँ अहिले हामी आइपुगेका छौँ। यो चाहिँ कुन्दासाङ बोर्न है, कुन्दासाङ मलेसिया। यस्तो छ। यो चाहिँ हाम्रो होटल, हाम्रो रुम। यो चाहिँ एकदमै पहाड एरियाको भएर सबै कुरा ठिक ठिकैको मात्रै छ, किनभने गाउँघरको यस्तै त हो साथीभाइ हो। यहाँ यो टावल राखिदिएको रहेछ। यहाँ मेरो ब्याग, एउटा बेड छ यहाँ। यतापट्टि ब्याग ल्याएर हामीले राखिसकेको छु। यो मेरो सुटकेस, मेरो ह्यान्ड क्यारी, अनि यहाँ के के राखिदिएको छ भने मग राखिदिएको रहेछ, साबुन राखिदिएको रहेछ। अनि यहाँ चाहिँ attention to all guest भनेर यहाँ चाहिँ के के गर्ने, के के नगर्ने, के के छ भन्ने कुराहरू चाहिँ यहाँ इन्फर्मेसन दिएको रहेछ। यहाँ रिमोट, टोयलेट पेपर, पानी, केटल, वान चेयर, प्लास्टिकको chair. And this is me traveler, travel my journey. अनि यहाँ चाहिँ हाम्रो सामानहरू के केहरू राखेको छौँ। सानो एउटा टिभी रहेछ। अनि यहाँ एकदमै एकदमै रमाइलो खालको बाहिरको भ्यू हेर्ने खालको र बाल्कनी रहेछ। यहाँ चाहिँ तर सल्लाहको रुख, सल्लै हो यो, सल्लाहको रुखले ढ्याम्म ढाकेर बाहिरको भ्यू चाहिँ खासै नदेख्दो रहेछ। यतापट्टि पछाडिको भ्यू, यो तल देखेको यो कार पार्क, हामीले गाडी त्यहाँ कार पार्क, हाम्रो गाडी चाहिँ त्यहाँ पार्क गरिराखेर आएको छौँ। यो पारीको भ्यू यस्तो देख्छ। यो सबै सल्लाहको रुख। यो कुन्दासाङमा चाहिँ धेरै जसो सल्लाह प्रजातिका रुखहरू रहेछ। यतापट्टि देख्नुहुन्छ भने एकदमै सुन्दर सफा
हजुर।
ठाउँ छ। बादल दिनभरि नै बादल लागिरहेको छ। घाम करिब करिब अब अस्ताउने तयारीमा छ।
अरू जुत्ता चाहिँ त्यो लुगाहरू सुकाउनेहरू सुकाइहाल्छ है,
हजुर, यस्तो अब नसुकाउने बाबा। अनि त्यो जुत्ता हजुर यो साइडमा हावा खान्छ, किन अघि चाहिँ हामी गल्फ खेलेर आएको भएर मेरो जुत्ता चाहिँ गल्फ सुज चाहिँ पानीमा भिजेर मैला भइरहेछ, त्यही भएर यहाँ चाहिँ राखेको छु।
सुकाउँछौ यो।
यसलाई चाहिँ यो मेरो जुत्तालाई पनि हावा खुवाउनु पर्नेछ। यस्तो छ यो जुत्ताहरू तपाईँले पनि त्यहाँ सुकाउनु भएको। यतापट्टि के के छ, कस्तो छ यो एरिया भन्ने कुरा चाहिँ अलिकति देखाउँदै लाँदैछु। बाहिरको भ्यू चाहिँ अलिकति हेर्नु पर्यो कस्तो छ। खुल्जा सिमसिम ढोका, Fairy Garden Resort hotel.
अब जाने छिटै 10 15 minute.
Wow, what a beautiful. दामी, कोही सक छैन यो ठाउँमा चाहिँ। अघि नै भनिसकेँ, सल्लाहको रुखहरू चाहिँ प्रशस्तै रहेछ। हेर्नुहोस् त, घाम पक्का घाम अस्ताउनु आँटेको छ। यो ठाउँमा चाहिँ एकदमै धेरै जसो क्याबेजको खेती हुँदो रहेछ। यहाँ तरकारी लगाइएको छ। एकदमै कस्तो सफा देख्ने के, हेर्दा पनि सफा देख्ने। यहाँ कुनै पनि प्रदूषण, वायुमा कुनै प्रदूषण छैन जस्तो लाग्छ देखिने के, एकदम सफा के। अनि के अरे अघि अलिअलि पानी पनि परेको थियो, त्यही भएर कुनै धुलो धालीहरू केही नै छैन, एकदमै प्योर अक्सिजन जस्तो देखिन्छ। यतापट्टि मेन रोड छ, गाडीहरू गुडिरहेको छ। यसरी नयाँ नयाँ ठाउँमा घुम्दै घुम्दै अहिले अघि नै भनिसकेँ, अहिले म कुन्दासाङमा आइपुगेको छु साथीभाइ हो। यो कुन्दासाङ चाहिँ मलेसियामा पर्दछ। मलेसियाको टुरमा अहिले हामी चाहिँ निस्किएका छौँ। 1 विकसम्म हामी चाहिँ मलेसियामा घुमघाम गर्नेछौँ। यो हामी बस्ने होटलको रिसोर्टको वरिपरि एक राउन्ड तपाईँहरूलाई म देखाउँदैछु है, घुमाउँदैछु। यहाँबाट निस्केर चाहिँ यस्तो दामी छ, पानी परिरहेको छ, अघि परेको भएर छानाबाट चाहिँ पानी झरिरहेको देखिन्छ। त्यहाँ चाहिँ खतर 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 गर्दै त्यहाँ बत्तीहरू पनि बलिरहेछ। यहाँ चाहिँ कलरफुल कलरफुलको फुलहरू रोपिएको रहेछ। यहाँ तल ड्रागन फ्रुट जस्तो देख्छु, ड्रागन फ्रुटको यहाँ के भन्ने बुट्टा लगाइएको छ। कलरफुल फुलहरू रोपेर कस्तो मजाको बनाइएको रहेछ। यहाँको क्याबिनहरू, यो चाहिँ अगाडि साइडको रुमहरू चाहिँ आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो कलरले पेन्टिङ गरिएको रहेछ। प्याटर्न प्याटर्न, कुनैमा ब्लू, कुनैमा येल्लो, कुनैमा पिङ्क कलर, कुनैमा स्काई कलरको आफ्नो आफ्नो कलरको रङहरू लगाइएको रहेछ। यतापट्टि गाडीहरू चाहिँ गरेर कुदिरहेको छ। यस्तो छ एकदमै। यो कुन्दासाङ चाहिँ एकदमै पहाडी भेगको मलेसियाको पहाडी एरिया हो, नत्र भने मलेसिया, ब्रुनाई, सिङ्गापुर सधैँ एकै खालको वातावरण हुन्छ। जहिले तहिले कि त पानी पर्ने कि त घाम लाग्ने। तर यो मलेसिया भए पनि यो कुन्दासाङ चाहिँ एकदमै पहाडी भेगको एरिया भएको भएर यहाँ चाहिँ निकै जाडो पनि हुँदो रहेछ। निकै भन्दा पनि ठिक ठिकैको, साह्रै जाडो त भएको छैन। अहिले मैले हल्का जाडो भएको भएर नर्मल एउटा ज्याकेट चाहिँ लगाइ नै रहेको छु। त्यस्तो छ साथीभाइ हो, तपाईँहरूलाई म कुन्दासाङ बस्दाखेरिको वरिपरिको दृश्यहरू मेरो ट्राभल my जर्नीको ब्लगमा कैद गरेर तपाईँहरू सामु पनि म पस्किनेछु, हेर्दै गर्नुहोला। पक्का beautiful clean and clear weather. कस्तो दामी छ त है दिदी, वाउ, पक्का दामी के।
नानीको त कति राम्रो हेर्नु त है,
यो यसो हेर्दाखेरि के यो यहाँको हावामा कुनै प्रदूषण धुलो धुवा नै छैन जस्तो के, त्यति सफा देख्ने के, निट एन्ड क्लिन।
धुलो धुवाइ छैन, एकदम स्वच्छ स्वच्छ हो त, सफा।
अब बिस्तारै वो घाम अस्ताउन लागेको छ, बादल र हजुर बादल र घामको लुकामारी यहाँ चलिरहेको छ।
यो सनसेट नि यहीँबाट देखिने रहेछ त होइन?
हरियो परि जताततै डाँडाहरू अनि एकदमै धेरै जसो रुख जङ्गल बोट बिरुवा देखिने, विशेष गरी यो सल्ला प्रजातिको रुख।
बोट बिरुवाहरू रुख खेतीहरू त हेर्नु त कति राम्रो होइन?
अनि यतापट्टि हजुर खेती लगाउँदो रहेछ। हजुर हजुर, कस्तो अरूभन्दा पनि सफा के, कुनै अब वायुमा प्रदूषणै छैन जस्तो के, यति दामी।
यहीँ उत्पादन गरेर यहीँ बेच्ने होला केही छैन, स्वच्छ वातावरण।
हजुर हो, त्यस्तो ठाउँमा कस्तो यहाँ हेर्नु त खेती गर्नुलाई गरा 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 बनाएर त्यहाँ अब के के सागसब्जीहरू लगाउने हो नि।
के अरे त्यहाँ बन्द के के बन्दहरू के के लगाएको सब्जीहरू लगाएको छ, फेरि यताको के लाउने होला, यताको सकेर यता खाली होला।
हजुर अनि हजुर अनि यतापट्टिको सब्जीहरू अलिक नजिकबाट तान्नु पऱ्यो। के के रहेछ यहाँ?
बन्दकोपी होला, सल्लाह हो।
हजुर बन्दाकोपी जस्तो छ, के के सब्जीहरू।
यतापट्टि सब्जी धेरै आउँदो रहेछ
ऊ यहाँ पर स्ट्रबेरी जस्तो पनि देख्छु, स्ट्रबेरी जस्तो देख्छु हजुर।
ए स्ट्रबेरी पनि रहेछ,
अनि ल्याटेस जस्तो, अनि यहाँ तल पनि खेती लगाइएको रहेछ।
लेटेस्ट पनि खेती हो। तल्लो त जाली लगाएर कस्तो राम्रो फुसफुस
हजुर कस्तो सफा देख्ने। उता पल्लोपट्टि त्यो इस्कुसको मन्टाहरू है, कति धेरै फ्रेस देख्ने क्या पक्का।
फुसफुसको मन्टाहरू थियो। यो के यो त झार होला यता, यिनीहरू कति हरियाली है।
हजुर हो पक्का हजुर राम्रो देख्ने। सनसेट हुँदैछ हौ, यहीँबाट यहीँ बसेर सनसेट हेर्दा हुने रहेछ।
त्यहाँको गाउँ, त्यहाँको गाउँ के होला
हजुर
छ
फेरी गार्डन रिसोर्टको माउन्ट बोर्नियो रेस्टुरेन्टमा छौँ अहिले हामी। अहिले चाहिँ आजको लागि यो होटलमा हाम्रो लास्ट डे। अहिले हामी ब्रेकफास्टको लागि निस्केका छौँ। यहाँ चाहिँ दुईवटा अन्डा, एक दुईवटा sausage, baked beans, 2 slices tomatoes, 2 pieces bread, अनि यहाँ आएको छ केचप, अनि यहाँ बटर आएको छ। यसरी यो चाहिँ यसको नाम रहेछ अमेरिकन ब्रेकफास्ट। यहाँ चाहिँ यो अमेरिकन ब्रेकफास्ट चाहिँ हाम्रो फेभरेट भएको छ यहाँ बसिन्जेल।
गल्फ कोस्टमा के अरे क्लब
हजुर गल्फ कोस्टमा चाहिँ क्लब स्यान्डविच, गल्फ कोस्टमा चाहिँ क्लब स्यान्डविच, अनि यो रेस्टुरेन्टको चाहिँ अमेरिकन ब्रेकफास्ट चाहिँ
स्यान्डविच यहाँ यो अमेरिका अमेरिकन ब्रेकफास्ट गोल्ड कोस्टमा उकालो।
उकालो ओह्रालो है। त्यसरी आजको हाम्रो ब्रेकफास्टको खाने टोली। अहिले चाहिँ बिहानै भएको भएर यो रेस्टुरेन्ट चाहिँ खाली खाली छ। हिजो बेलुका डिनर खाँदा चाहिँ पक्का प्याक थियो। यता चाहिँ
अमेरिकन।
यस्तो गर्दिनँ अरे के नमस्ते।
मलाई त्यही भएर अहिले हामी चाहिँ यहाँ सुरु गरेका छौँ मेरो my favourite black coffee
नखिच भन्दा खिच्छ, बिगारिदिन्छु कन्टेन्टहरू।
नहसाउनु न।
फनीको बियर ट्राभल my जर्नीको चाहिँ ल सुरु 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 खाना सुरु गरेका छौँ हामी यो टेबलमा।
ल कन्टेन्ट बनाउनेले भोकमारी लाउँछ।
हजुर, मेरो भाग चाहिँ आफ्नो आफ्नो खाना सेयर गरिसकेको छ। आफ्नो आफ्नो प्लेटलाई चाहिँ हामीले चाहिँ लिइसकेका छौँ।
भोकमारी लागेको छ।
अब हामी खानालाई चाहिँ सुरु गरेको छौँ। आज चाहिँ हामी कुन्दासाङ मलेसियाको लास्ट ब्रेकफास्ट खाँदैछौँ। आज हामी यो फेरी गार्डन रेस्टुरेन्टबाट रिसोर्टबाट अर्कै ठाउँमा हामी चाहिँ जाँदैछौँ। के ठाउँमा अरे हामी जाने?
गाउँ
कन्निङ गाउँ चाहिँ अब हाम्रो नेक्स्ट डेस्टिनेसन हुँदैछ। खानाको लागि सुरु गरिसक्नुभयो। खराक खराक गर्दै ब्रेडमा बटर लाउनु हुँदैछ।
बाबा कस्टमर पनि खाँदै हुनुपर्ने गेस्टहरू।
मलाई चाहिँ त्यो मेन त्यो लाग्यो मलाई।
मेन गेस्ट है तपाईँको ड्युटी।
मैले सबै बस्नु
तर अरू हो कि होइन? अरू पनि हो जस्तो।
होइन हो, त्यही भएर त गयो नि त तिनीहरू।
पछि पछि हामी यहाँ हिजो डिनर खाइसक्दाखेरि त अलिकति कार पार्क खाली नै थियो।
हामी खाना खाएर त्यहाँ जाँदाखेरि खाली थियो नि त।
हामी भिजिट गरेर आउँदा चाहिँ यहाँ बेलुकाको कार पार्क चाहिँ पक्का पाउनुलाई गाह्रो थियो।
यहाँ खान आउँदो रहेछ क्या।
टन्नै थियो नि त यो रेस्टुरेन्टमा हिजो त है हामी आउँदाखेरि।
तर
खाना चिनाहरू राम्रो छ त्यहाँ।
यो त वास्तवमा चाइनिज रहेछ नि त।
हाम्रो सुरु
खासमा चाहिँ योहरू हुनुपर्ने है। खासमा के अरे होइन, यहाँको त मलाई ठिकै लाग्यो खानाहरू त, होइन?
राम्रो थियो खाना।
पास सबै खाना पनि मिठो थियो हिजो बेलुकाको।
ब्रेकफास्ट पनि अमेरिकन यो राम्रै छ।
हजुर,
अस्तिको भेजी पनि मिठै लाग्यो।
गेस्टहरू भर्खर आउनु थाल्यो अब।
कुकुर खानेले रातभरि हल्ला गरेको छ।
साँच्चै दाजु कस्तो 12:30 बजीसम्म हुनु त नि ठुलो ठुलो स्वरमा बोलिरहेको थियो राति। अनि 12:45 भएपछि चाहिँ सुनसान भयो रात। हिजो त धेरै आएको रहेछ यहाँ गेस्टहरू पनि।
अब होटेल त्यस्तै छ है, हल्ला वरिपरि सुन्ने क्या, त्यो इको भएर सुन्ने भएर नि
के भन्नुभएको हजुर?
तर नेपालीमा त पढाइ उठ्नु न म त त्यही सम्झिँदै बसेको।
पुरानो।
कस्तो डिस्टर्ब हुन्छ होला है।
पढाइ उठ्नु यस्तो यस्तो काटेको छ नि त, त्यो सम्झिँदै बस्दै हुन्छ।
त्यो प्लाइवुड आएर सेपरेसन गर्ने त पछि आएको।
फेरी गार्डन रिसोर्ट कुन्दासाङको आज लास्ट डे हाम्रो यहाँ प्याकिङ हुँदैछ। अब चाहिँ आज लास्ट डेको दिन अब हामी सबै टाइडी अप गरेर हिँड्दैछौँ साथीभाइ हो। कुन्दासाङको हाम्रो टुर चाहिँ सक्यो। अब प्याकिङ गर्दैछु म कुन्दासाङको लास्ट डे। अब हामी जानको लागि रेडी छौँ। ब्याग प्याक सबै सामानहरू प्याकिङ हुँदैछ। हजुर
बुझाएर आउँछु ल,
हजुर के गर्नु?
बुझाएर आउँछु।
मेरो कम्प्युटर पनि पस्यो, मेरो स्मार्टफोन पनि पस्यो, प्याकिङ हुँदैछ। अब यसमा अर्को सामान पनि आउनुपर्छ। त्यो सबै सामानहरू हाम्रो मेरो यो चस्मा पनि राख्नु पर्यो किनभने अब रिडिङ ग्लासेस यहाँ राखेँ, अर्को चाहिँ ओके डन भयो। फाइनली सुटकेस उठ्यो। यो चाहिँ हामी बसेको होटलको रिसोर्टको बाल्कनी। हामी अस्ति आउँदाखेरि कस्तो दामी यहाँ खुलेको थियो। अहिले चाहिँ यसरी बादल लागेर ढम्मा ढुम्मा भएको छ अनि त्यसमाथि अझै प्लस हावा चलेको छ, हावाहुरी चलेको छ। आउँदाखेरि कस्तो दामीमा आएको, दुई दिन बस्दाखेरि चाहिँ यस्तो भयो साथीभाइ हो। तर हामी यहाँ बसिन्जेल चाहिँ एकदमै रमाइलो भयो, वेदर वाज पर्फेक्ट। अनि यसरी अहिले चाहिँ हामी चाहिँ यो बाल्कनीबाट बन्द गर्दै गर्दै अब चाहिँ पसेँ रुममा। अब डोर लक, ओके सरी ढम्म भयो, लक भयो, कति साह्रो चल्दो रहेछ। अनि यहाँ टिभी थियो, दुईवटा चेयर, यहाँ चाहिँ सिङ्गल सिङ्गल बेड दिएको थियो हामीलाई। अब यसो गर्दै अब यो ट्राभल my journey चाहिँ आज यो फेरी गार्डन रिसोर्ट कुन्दासाङबाट चाहिँ निस्कँदैछु। यहाँ चाहिँ यो चप्पल दिएको थियो, यो चप्पल चाहिँ कस्तो अचम्म के, दुई कलरको चप्पल दिएको छ, त्यो पनि साइज सानो र ठुलो छ। अनि यहाँ छेउछेउमा काटेर दिएको छ। यसको मतलब यहाँको गेस्टहरूले यो चप्पल लिएर नजाओस्, यहीँ रहोस् भन्ने हिसाबले यसरी काटेको हुनसक्छ। मेरो ब्याग रेडी भइसकेको छ यहाँ, यो ट्राभल my जर्नीको मेरो ब्याग। यो ब्याग बोकेर चाहिँ अब म चाहिँ निस्केँ। यो मैला चाहिँ साइडमा यसरी रेडी गरिदिएको छु। अब म निस्केँ ल, चाबी तपाईँसँग छ है? होइन उसको पो त डोरको। ओके ल निस्केँ म, bye bye Fairy Garden Resort. यतापट्टि आउने बाटो छ, अर्को साइडमा यताबाट छ। अब म चाहिँ हामी बसेको यो रुमलाई बाई बाई गर्दै निस्केँ। अब म कार पार्कमा जाँदैछु। वेदर आज एकदमै नराम्रो भएको छ, हावा चलेको छ। हिजो चाहिँ र अस्तिको दिन चाहिँ एकदमै दामी भयो, वेदर वाज जस्ट पर्फेक्ट। अब ओहो आमामामामा, ओ my God, आजको वेदर त के हो यस्तो। तर हामीलाई चाहिँ केही यो वेदरले हामीलाई इफेक्ट परेन, किनभने हामी आउँदा यस्तो दामी ठाउँमा यस्तो दामी वेदरमा हामी आएका थियौँ। आज चाहिँ यस्तो हुँदैछ। यताबाट अब म चाहिँ कार पार्कमा जाँदैछु। लाग्यो bye bye Fairy Garden Resort Kundasang. हजुर हुन्छ। आमामामा वेदर त डिजास्टर भएछ त आज त। हामी चाहिँ यस्तो लक्की भयौँ क्या, एकदम राइट टाइममा राइट वेदरमा हामी चाहिँ यहाँ बस्ने मौका मिल्यो। यो खोलिदिनुहोस् न, चाबी यतापट्टि छ मेरो अर्को पकेटमा। लबीबाट हामी फर्किँदै फर्किँदै यताबाट आउँदैछौँ। गेट खुल्यो, thank you. यहाँबाट एकदमै पानी पनि सिमसिम परेको भएर स्लिपरी छ आज चाहिँ। यो अस्ति हामी आउँदा चाहिँ कार मुनि पार्क गरेको थियौँ, तर हिजो चाहिँ यति धेरै यहाँ गेस्टहरू आउनु भएको थियो, त्यही भएर मुनि कार पार्क हामीले नपाएर यहाँ माथि कार पार्क गरेको थियौँ। र ठिकै भयो, हामीले सामान लोड गर्नुलाई चाहिँ सजिलै भयो। अब चाहिँ हाम्रो सामान यहाँ लोड गरेर जाँदैछौँ। ओके, अगाडि बिचमै राखिदिन्छु है यो मेरो गाडी।
मेरो ब्याग। ओके, पछाडि डिक्कीमा चाहिँ हाम्रो गल्फ क्लब गल्फको सामानहरू टन्नै भएको भएर मेरो सामान चाहिँ यहाँ राखेको छु। ओ my God, holiday जानेहरूको ट्राभलरको सामान प्याक भयो। ओके, मेरो सामान राखेँ। यो टोपी पनि जिपअप गरेको थिएँ। ओके, my cap टकिन गरेको त ओके, ल बस्यो। घुमन्तेको सामान पस्यो, अब सबै लक भयो। ओके, यहाँ सामान यति धेरै छ कि भनेर साध्यै छैन, प्याक गर्नु हुँदैछ। यो घुमन्ते चाहिँ यसरी बन्द भयो, लागेन मेरो यो चक्काले डिस्टर्ब गर्यो, ढोका लागेन। ओके, मिल्यो, बन्द भयो गाडी अब। ओके, यहाँ सामान यहाँ हजुर, यहाँ डिक्कीमा चाहिँ यस्तो छ यो गल्फरहरूको टन्नै गल्फको सामान यहाँ हामीले राखेको छौँ। यसरी चाहिँ गाडी चाहिँ फुल लोड गरेर हामी चाहिँ यो कुन्दासाङबाट चाहिँ अब चाहिँ हिँड्न आँटेको छौँ। यो वरिपरिको दृश्य तपाईँहरूलाई म एक झलक फेरि देखाउँदैछु। यस्तो छ एउटाको। हजुर, अब यो गाडी चाहिँ फेरि सरर गुडेर जानेछ। दिदी पनि सामानहरू सबै बोकेर हिँड्नुहुँदैछ। अब आज चाहिँ माउन्ट बोर्नियो रेस्टुरेन्टमा ब्रेकफास्ट खाइवरी हिँड्यो दिदी। हाम्रो यात्रा चाहिँ यो घुमन्तेहरूको यो कुन्दासाङको भिजिट होलिडे सकेर अब हाम्रो चाहिँ
हिँड्यो अब सक्यो अब।
लाग्यो। यस्तो छ यसपालिको।
यहाँ परबाट उताबाट नजिक हुन्छ त, यहाँबाट
ए हजुर, नच हामीले त उ त्यहाँ प्याक गरिसक्यौँ अघि। आजको वेदर चाहिँ राम्रो भएको छैन,
आजको वेदर चाहिँ
तर हामी बस्ने त पक्का दामी भयो। यस्तो रमाइलो वेदरमा इन्जोय गरियो कि गाडी। अब दुईजना टु पेयर कपालहरूको होलिडे चाहिँ सकेर यसरी सामान चाहिँ पुरा प्याक हुँदैछ। अब एक हप्ताको लुगाफाटा बोकेर हिँड्दैछौँ। दिदीले गाडी सामान प्याक गर्नुहुँदैछ, गाडीमा लोड गर्नुहुँदैछ।
सामान चाहिँ
पछो पछो सामान, यो घुमन्तेहरूको सामान अलिअलिले पुग्ने भए पो लुगाफाटा एक रास चाहिन्छ।
गयो अब सामान अगाडि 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 हामी छ त्यहाँ। खस्रो भयो मेरो खस्रो गर्नु खोजेको यो मेरो के अरे उसले गलकोसको उसले
कुन्दासाङको होलिडे सक्यो त दाजु?
अझै छ नि, अझै एकदम।
होइन, ऊ कुन्दासाङको सक्यो। अब अर्को ठाउँमा अर्को डेस्टिनेसनमा हामी हिँड्दैछौँ। कुन्दासाङकोबाट होलिडे चाहिँ आज सकेर।
यो माउन्ट बोर्नियो रेस्टुरेन्ट त रहेछ नि त।
हजुर हजुर, यो माउन्ट बोर्नियो मुनि रेस्टुरेन्टको नाम चाहिँ माउन्ट बोर्नियो रहेछ दाजु। होटलको नाम चाहिँ फेरी गार्डन रिसोर्ट, अनि यो के अरे रेस्टुरेन्टको नाम चाहिँ माउन्ट बोर्नियो। यस्तो छ। यो चाहिँ हामी चाहिँ यो रेस्टुरेन्टको टप फ्लोरमा बसेको थियौँ।
सबैको बाँडबाँकी उता उता हाम्रो थियो यता
हजुर, अस्ति हामी आउँदा त मुनि खाली खाली थियो, हिजो चाहिँ पक्का प्याक है।
डिफ्रेन्ट डिफ्रेन्ट होइन, डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्ट।
हजुर, कलर सबै दिदी, यो कलरहरू सबै आफ्नो आफ्नो कलरको प्याटर्न कलर आफ्नो आफ्नो छ। हरेक रुमको आफ्नो आफ्नो कलर, इन्डिभिजुअल कलर छ।
ए ग्राउन्ड फ्लोरमा किचन डाइनिङ, सेकेन्ड र थर्ड सेकेन्डमा चाहिँ बरान्डा रहेछ।
हजुर हजुर, तल्लो फ्लोर उतापट्टि होला, अगाडिपट्टि, किनभने ग्राउन्ड फ्लोरमा चाहिँ माउन्ट बोर्नियो रेस्टुरेन्ट, अनि 20 तला र टपमा चाहिँ गेस्ट रुम, अनि ऊ यता कार पार्क, सुरुमा हामी आउँदा चाहिँ तल कार पार्क गरेको थियौँ, तल चाहिँ एकदमै हिजो चाहिँ प्याक भएर बेलुका चाहिँ माथि राखेको।
आजको लागि बाई बाई।
हजुर,
अब
ए आज चाहिँ यो कुन्दासाङको घोडेपानीको Fairy Garden Resort Mount Borneo restaurant.
फेरि garden रिसोर्टमा यो घुमन्तेहरू यहाँ आइपुगेर घुम्दै गरेको बेलामा
आज चाहिँ सेम घोडेपानी जस्तो भन्दै हुनुहुन्छ हाम्रो मिसेस आशा पुन घोडेपानीबाट
सेम घोडेपानी जस्तै लाग्यो। बादलहरू हेर्नु न, बादलहरू घोडेपानीको याद आयो।
TMJ travel my journey
आयो। आज मलाई याद आयो घोडेपानीको।
पानीको याद आयो, त्यस्तो बादल लाग्यो।
सेम लाग्यो, यस्तो बादल लाग्यो क्या आज मलाई।
ठाउँ चाहिँ यस्तै छ।
हिजो त हामीले गल्फ खेल
हामी बसेको होटल
हिजो यस्तो भयो त बलै देख्दैन थियो नि।
यस्तो छ।
हिजो त बल गल्फ खेलै भनेको छ हामीलाई।
कार पार्क चाहिँ आज चाहिँ यहीँ राखेको थियौँ बाटोको छेउमा। हुस्सु र कुहिरो लागेको छ।
गाडी
अब हामी क्यानिङ गाउँ अर्को डेस्टिनेसन गल्फिङ डेस्टिनेसनमा जाँदैछौँ।
अर्को डेस्टिनेसनमा अब हामी चाहिँ हिँड्नुलाई यो घुमन्ते चाहिँ कन्टिन्यू घुमे घुमे हो, घुमे घुमे घुमे
घुमेको घुमेको घुमेकै घुमेको
सेलरोटी हालेको,
दिएको दिएकै हो
घुमेको त्यही हो, सकिन्जेल चाहिँ दिएको दिएको।
सेलरोटी दिएको दे
सकिन्जेल। मैले सधैँ भन्छु नि, खुट्टा हात खुट्टा चलिन्जेल अनि आफ्नो गोजीले भ्याइन्जेलसम्म घुमे घुमे हो।
चलिन्जेल भ्याइन्जेल।
ओके,
आजको लागि बाई बाई
बोर्नियो यो फेरी गार्डन कुन्दासाङबाट आजको लागि बाई बाई।
बाई बाई।
होलिडे चाहिँ दामी भयो अब, कोही सक् छैन।
दामी होलिडे कोही सक छैन दामी गुरुजी।
गुरुजीहरू अझ गाडीमा पस्नुभयो, अब जाउँ ल।
ल ओके।
यो चाहिँ हामी बसेको hotel Fairy Garden Resort Mount Borneo restaurant Kundasang. यहाँबाट चाहिँ अब हामी आज चाहिँ हामी हिँड्ने दिन हो, फर्किने दिन। यस्तो बादल लागेर हुस छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले भने जस्तै भएको छ। गाडी आइसक्यो। अब चाहिँ पस्यौँ। आजको लागि यो फेरी गार्डन रिसोर्ट कुन्दासाङबाट चाहिँ यतिमै बिदा गर्दै तपाईँहरूको ट्राभलर ट्राभल my journey आजलाई चाहिँ यतिमै बिदा गर्दछु। पनि पसेँ अब
किन बसेर आएकै छैन
म अलिकति यहाँ बसेर। ओके, अहिले चाहिँ बिहानको ठ्याक्कै 9:10 गएको समयमा यहाँ कुन्दासाङ फेरी गार्डन रिसोर्टबाट चाहिँ अब हाम्रो गाडी चाहिँ गुड्न आँटेको छ।
अहिले जाने त होइन।
9:23 गएको समयमा फेरी गार्डन रिसोर्टबाट हामी चाहिँ अब अर्को डेस्टिनेसनको लागि, अर्को गन्तव्यको लागि हामी हिँड्दैछौँ। आजको लागि कुन्दासाङ विशेष ब्लगबाट अहिलेको लागि बिदा, bye bye. Bye, see you next ब्लगमा।